मन बिनाको धन ठुलो कि धन बिनाको मन। म मेरो किडनी फेल छ, म बिरामी अशक्त छु, मलाई सहयोग गरिदिनु होला र यो तातो खबरलाई सेयर गरेर अरू नेपालीहरू भएकोमा पुऱ्याइदिनु होला। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज भने सबैले हेर्नै पर्ने भिडियो, यो भिडियो चाहिँ सुरुमा सेयर गर्न म सबैलाई आग्रह गर्छु, किनकि मसँग एकजना साना बाबु हुनुहुन्छ। 3 वर्ष अघि उहाँको आमाले पनि छोडेर जानुभएछ। बुवा अहिले वैदेशिक रोजगारको लागि विदेशमा हुनुहुन्छ, नेपालमा एक्लै घरमा हुनुहुन्छ। उहाँको दुइटै किडनी चाहिँ फेल भएको रहेछ, अहिले उपचारको क्रममा हुनुहुन्छ। पारिवारिक अवस्था एकदमै नाजुक छ। विदेशमा बुवाले महिनाको 25,000 कमाएर छोराको उपचार गराउँदै हुनुहुन्छ। उहाँको घरमा 4-5 लाख रुपियाँ ऋण लागिसकेको कुरा मलाई बताउनु भयो। यो भिडियो चाहिँ म आफै बिमारी हुँदा पनि सबैले एकचोटि, म पनि अहिले बिमारी छु, त्यही पनि भिडियो बनाएर सबैलाई देखाउनको लागि म हस्पिटलमा छु अहिले। सबैले यो भिडियो चाहिँ तपाईँसम्म आग्रह गर्छु, भिडियोलाई सेयर गरेर सबै सारा नेपाली सहयोगी मनसम्म पुर्याउन आग्रह छ। तातो खबर हेर्ने दर्शकहरूले आज यो म आफैले पनि रिक्वेस्ट गरेको छु, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँले लाइक कमेन्ट गरिदिए मात्रै भिडियो छिटो भाइरल हुन्छ। त्यसै गरी म भाइलाई स्वागत गर्छु। नमस्कार, बाबुको नाम चाहिँ के हो नि?
समीर तामाङ,
समीर तामाङ है। कति वर्ष पुग्नुभयो?
14 वर्ष।
तपाईँ त सुन्निनु भएको छ, योभन्दा अस्ति पनि धेरै सुन्निनु भएको थियो।
अस्ति म सुरुमा 31 केजी थिएँ होइन, अनि सुन्नेर चाहिँ 81 41 केजी पुगेको थिएँ।
हजुर। ए, 31बाट 41 केजी सुन्निनु भएको है। कति वर्ष उमेर पुग्नुभयो?
14।
14 वर्ष पुग्नुभयो है। 14 वर्ष होइन, सानैदेखि नै हुँदो रहेछ नि होइन? तपाईँको यस्तै सानै हुनुहुन्थ्यो कि सानैदेखि बिमारी हुनुहुन्थ्यो?
म त पहिला पनि बिरामी भएको, तर अब चेक नगरिन्जेल वास्तै भएन।
ए, वास्तै भएन है।
हजुर, विदेशमा हुनुहुन्छ।
अहिले बाबा कहाँ हुनुहुन्छ नि? विदेशमा हुनुहुन्छ है। अब तपाईँ उपचार गर्दै हुनुहुन्छ, तपाईँको दुइटै किडनी फेल भइसकेको हो कि उपचार गर्दा निको हुन्छ कि के हो?
त्यो त अब टुङ्गो हुँदैन अरे, अब निको हुनु पनि सक्छ, नहुनु पनि सक्छ, यो बल्झिनु पनि सक्छ, अनि निको हुँदै पनि जानु सक्छ, थाहा छैन, हुँदैन अरे।
डक्टरले त्यसो भन्नुहुन्छ?
हजुर,
कति महिना भयो यो तपाईँको किडनी फेल भएको, तपाईँलाई थाहा भएको, परिवारलाई थाहा भएको?
1 वर्ष।
1 वर्ष भयो। अनि बाबा विदेशबाट, तपाईँको बुवा विदेशमा हुनुहुन्छ, उपचार गर्नको लागि चाहिँ छोरालाई यस्तो भएको छ भने चाहिँ नेपाल आउनु भएन?
हजुर, नेपाल आउनु भएको थियो अस्ति, म साह्रै भएर हस्पिटलमा हुँदाखेरि आउनु भएको थियो, अनि फेरि ऋण लागेर फेरि जानुभएको छ।
ए, भनेपछि उपचारको क्रममा ऋण लाग्यो अनि त्यस पछाडि फेरि बुवा वैदेशिक रोजगारमा जानुभयो है। तपाईँको मम्मीले चाहिँ कति वर्ष भयो नि छोडेर जानुभएको?
3 वर्ष हुनुभएको छ।
3 वर्ष भयो। फोन सोन छ कि छैन?
फोन छैन, कन्ट्याक्ट सन्ट्याक्ट छैन,
कहाँ जानुभएको यस्तो उस्तो केही थाहा छ कि थाहा छैन?
खै कता जानुभएको थियो त्यो थाहा भएन।
थाहा भएन है।
हजुर,
बाबाले के भन्नुहुन्छ नि अहिले विदेशबाट फोन गर्नुहुन्छ कि हुन्न?
अब छुट्टी पनि धेर हुँदैन रहेछ, हप्तामा एकपल्ट, त्यही पनि टाइममा गफ गर्नु पाइँदैन रहेछ, अनि कल गर्नुहुन्छ घरिघरि।
ए, भनेपछि चाहिँ तपाईँको एकदमै बुवा पनि विदेशमा हुनुहुन्छ, तपाईँको किडनी छ, कतिको दुख छ नि?
अब जारक जुरुक गर्दा दुख्छ, धेरै हिँड्दाखेरि अलिकति दुखेको जस्तो महसुस हुन्छ, अनि फेरि धेरै गीत गायो भने नि, स्वर तान्यो भने नि अलिक दुख्छ।
दुख छ है। तपाईँ साँच्चै मिठो गीत पनि गाउनुहुन्छ, दर्शकहरूलाई गीत पनि अलिकति सुन्नु पर्ला। आज गीत गाइदिनुहुन्छ कि हुन्न नि?
गीत गाइदिन्छु।
एउटा गाइदिनुहोस् न है सुरुमा।
हुन्छ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
एकदमै मिठो गाउनु हुँदो रहेछ। कसैबाट सहयोग गर्ने यस्ता उस्ता व्यक्तिहरू कोही भेटिनु भएको छ कि छैन तपाईँकोमा?
छैन।
अहिलेसम्म भेटिनु भएको छैन है। बाबाले विदेशबाट के भन्नुहुन्छ नि अन्य कुरा? अब छोरा पैसा पनि धेरै कमाइ छैन यस्तो उस्तो भन्नुहुन्छ, अनि जग्गा बेचेरै उपचार गर्ने, घर जग्गा कतिको छ?
घर जग्गा अब खै मलाई त्यो त थाहा छैन।
थाहा छैन है।
हजुर।
तपाईँको पढाइ चाहिँ कस्तो थियो?
पढाइ पनि राम्रो हुँदै थियो, बिरामीले गर्दाखेरि मैले 6 महिना पढ्नु पाइनँ। 6 महिना पढ्नु नपाउँदाखेरि अनि एक्कासी जाँच दिँदाखेरि जाँच दिनु गएको अनि अलिकति उयो भयो।
ए तपाईँको के अहिले 9मा पढ्नुहुन्छ?
अह, अहिले 9 पास गरेर 10 मात्रै पुगेको अनि नपढेको अशक्त बिरामीले।
ए भनेपछि 10कोमा चाहिँ तपाईँले इक्जामै दिनु भएन है?
9 पास गरेर यसपालि चाहिँ पुगेको।
ए यसपालि पुग्नु भएको थियो, अहिले स्कुल जानुभएको छैन है?
अह, छैन।
अनि दुख्ने त अब दुखिहाल्छ तपाईँको किडनी चाहिँ। अब डक्टरहरूले चाहिँ के भन्नुहुन्छ त, पैसा कति लाग्छ, यति लाग्छ त्यति लाग्छ, यस्तो कुराहरू चाहिँ पैसाको कुरा चाहिँ आएको छ कि छैन?
पैसाको कुरा भन्दा नि अब उता 1 महिनामा, 1.5 महिना, 2 महिनामा बिरामी हेरी हेरी बोलाउनुहुन्छ अनि 30,000 ल्याउनुपर्छ पैसा। अनि आर्थिक अवस्थाले अलिक हुँदैन। हिजो अस्तिको दिनै आउनु पर्थ्यो अनि पैसा खोज्दाखेरि भेटाइएन अनि हिजो आएको।
ए तपाईँले मलाई कल गर्नुभएको थियो अनि एक दिन ढिलो भयो आउन भन्नुभएको थियो, पैसाले गर्दा नआउनु भएको थियो है। अनि के भन्नुहुन्छ कसले, अब बुवा त विदेशमा हुनुहुन्छ, कसले खोजेर दिनुहुन्छ नेपालबाट पैसा चाहिँ?
फुपूले अनि ड्याडीले पनि अलिअलि 15-16 हजार खर्च हाल्नुहुन्छ, खानुहुन्छ, त्यहीबाट अनि बचेको मलाई हामीलाई हालिदिनुहुन्छ मेरो लागि।
ए बाबाको कति छ महिनाको तलब?
25,000 छ अनि काम पनि अप्ठ्यारो छ अरे, अनि काम अप्ठ्यारो छ अनि त्यहीबाट खानुपर्छ अरे।
कति वर्ष भयो नि विदेश जानुभएको बुवा चाहिँ?
3 वर्ष।
3 वर्ष भयो है।
हजुर।
बाबा विदेश गएपछि मम्मी उता भाग्नुभएको हो, अरूतिर जानुभयो कि के गर्नुभयो?
अरूतिरै जानुभयो।
ए अनि अब बहिनी पनि छ अरे नि त तपाईँको हो?
हजुर।
बहिनी चाहिँ कोसँग बस्नुहुन्छ अहिले?
बहिनी पनि फुपूसँग उता झापामै बस्थे होइन, अहिले 1मा पढ्दैछ।
1मा पढ्दैछ।
हजुर।
बहिनीसँग चाहिँ तपाईँको भेटघाट सँगै एकै ठाउँमा बस्ने हो?
एकै ठाउँमा, एउटै घरमा हो। अनि पहिला बोर्डिङ पढ्थ्यो, अहिले आर्थिकले गर्दाखेरि हाई स्कुल पढ्छ एकमा।
ए हाई स्कुल पढ्छ। तपाईँलाई बोल्न कतिको गाह्रो भएको छ कि छैन मैले यसरी सोधिरहँदा?
अलिअलि।
अलिअलि गाह्रो भएको छ है।
पहिलो इन्टरभ्यू हो नि त।
ए पहिले इन्टरभ्यू हो होइन। अब हाम्रो यो जुन दर्शकहरू स्वदेश विदेशबाट हेर्नुहुन्छ, तपाईँलाई यो मनमिनाको धन ठुलो गीत आउँछ?
आउँछ।
त्यो अलिकति गाइदिनु न है।
हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर, धन्यवाद।
हुन्छ हुन्छ एकदमै। अब तपाईँको हुन्छ नि बाबा त विदेशमा हुनुहुँदो रहेछ, अब यहाँनिर हस्पिटलमा चाहिँ कसले लिएर आउनुभएको त?
दाजु मेरो ड्याडीको माइलो दाजुको छोरा साइला।
अनि गाउँघरमा चाहिँ तपाईँको गाउँघरमा अब तपाईँ बिमारी हुनुभएको छ, सुन्निएर यत्रो 10-10 केजी सुनेर सहयोगका लागि कसैले केही गर्नुभयो कि भएन?
गर्नु भएन, त्यो वास्तै भएन र सहयोग पनि गर्नु भएन कसले पनि।
कसैले पनि सहयोग गर्नु भएन। अब तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो यो च्यानल त हेर्नुभएको थियो कि थिएन उता तातो खबर भन्ने छु
ए त्यो त म तपाईँ तातो खबर त जहिले हेर्थेँ।
हेर्नुहुन्थ्यो?
हजुर।
त्यो अशोक दर्जी भाइको हामीले झापैमा गएर बनाएको थियौँ है। अनि तपाईँले चाहिँ हाम्रो यो तातो खबर हेर्ने दर्शक जो विदेशमा हुनुहुन्छ है, तपाईँको यहाँ नेपालमा चाहिँ अब गार्जेन चाहिँ को हुनुहुन्छ, अब तपाईँलाई सहयोग गर्नको लागि के गर्ने, अब तपाईँले सहयोग गरिदिनु पऱ्यो, मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु पऱ्यो, तपाईँहरूले सके सहयोग नसके सेयर गरेर पनि मलाई अझ सहयोग गरिदिनु पऱ्यो भन्नु पऱ्यो है।
हजुर।
तपाईँले नै भनिदिनु पऱ्यो मलाई सहयोग गर्नुहोस्, म बाँच्न चाहन्छु यताउति है त।
मलाई प्लिज प्लिज प्लिज, म मेरो किडनी फेल छ, म बिरामी अशक्त छु, मलाई सहयोग गरिदिनु होला र यो तातो खबरलाई सेयर गरेर अरू नेपालीहरू भएकोमा पुऱ्याइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब त हुन्छ, एकदमै राम्रो है। तपाईँको अब अर्को गीत, तपाईँले धेरै गाउने गीत कुन छ अर्को?
अर्को पनि गाउँछु,
कुन गाउनुहुन्छ धेरै?
रामकृष्ण ढकालको पनि गाउँछु।
कुन चाहिँ?
दैव तेरो तराजुको पाला ठिक भएन, दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दैव तेरो तराजुको। सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट, ओ सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट, दैव तेरो नियतिमा किन यस्तो खोट, दैव तेरो नियतिमा किन यस्तो खोट, किन यस्तो खोट, दैव तेरो तराजुको।
एकदमै राम्रो गाउनुभयो।
धन्यवाद।
तपाईँको विदेशमा बुवाले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो भिडियो हाम्रो मलेसिया, साउदी, कतार, दुबई, मलेसियामा धेरैले हेर्नुहुन्छ। बुवाले के भन्नुभयो? मिडियामा जानु, सबैसँग सहयोग माग्नु भन्नुभयो?
हजुर, मिडियामा गएर एकचोटि मिडियामा जा अनि त्यहाँ इन्टरभ्यू दे अनि संसार अरूले हेर्छन् भन्नु। हजुर।
भन्नुभयो, अरू अरूले हेर्छन् भन्नुभयो है। अब तपाईँको मम्मीले पनि हेर्नुभएको छ होला, के भन्न चाहनुहुन्छ?
अब खै।
केही पनि भन्न चाहनुहुन्न है। तपाईँसँग हुने दाईलाई चाहिँ म अलिकति बोलाउन चाहन्छु होइन, कुर्सीलाई यतापट्टि राखेर दुईजनालाई है। अब तपाईँको बाबुसँग चाहिँ भाइसँग हामीले कुरा गरिसक्यौँ है। सुरुमा तपाईँको नाम भनिदिनु पऱ्यो है।
मेरो नाम चाहिँ सन्दीप तामाङ हो।
भाइलाई लिएर आउनुभएको छ हस्पिटल, तपाईँ पनि सानै हुनुहुन्छ, अरू कोही हुनुहुन्न त्यो परिवारमा ठुलो सदस्यहरू?
परिवारमा सदस्यहरू योभन्दा पहिला चाहिँ अब खासै हुनुहुन्थेन। अब फुपा पनि विदेश जानुभएको थियो। फुपा चाहिँ अब त्यस्तै विदेशमा नै सप्लाई कम्पनी जस्तो परेर छुट्टै 1-2 महिना त्यस्तै हल्लिनु भयो, त्यता त्यतै गरेर काम भर्खर लाग्नुभएको थियो। फेरि त्यो कम्पनी नराम्रो भएर फेरि आउनुभयो। त्यो भएर घरमा एकजना फुपू मात्रै हुनुहुन्थ्यो। त्योभन्दा पाहाडमा चाहिँ अब हाम्रो बोजू मात्रै होइन, बोजू भएको कारणले सबभन्दा घरको ठुलो सदस्य भनेको म मात्रै परेँ।
ए तपाईँ हुनुहुन्छ है। जस्तै भाइको कति भयो यो बिमारी भएको? दुइटै किडनी डक्टरले के भन्नुहुन्छ?
अब दुइटै किडनी फेल भएको छ भन्नुहुन्छ, भन्नु चाहिँ अब यसमा धेरै बिरामी पनि भएको भएको छ, खर्चहरू पनि त्यस्तै हुन्छ। अब महिना दिनमा 15 दिनमा अब हामीले आर्थिक अवस्था कम भएर 30,000 35,000 40,000 उठाउनु भनेको त धेरै ठुलो कुरो हामीले, त्यही भएरले साह्रै साह्रै छ उसलाई पनि।
तपाईँले कन्ट्याक्ट गर्नुभएको थियो हामीलाई होइन? जस्तै भाइको बुवासँग चाहिँ तपाईँको कुरा हुन्छ कि हुँदैन विदेशमा? के भन्नुहुन्छ?
हुन्छ, मेरो कुरा हुन्छ। अब के भन्नुहुन्छ, म मात्रै त गर्न सक्दिनँ, किनभनेदेखि मेरो पनि राम्रो काम छैन, मेरो पनि राम्रो कमाइ छैन। त्यही भएर अलिकति कसरी हुन्छ सङ्घ संस्थामा गएर सहयोग माग्नुपर्छ, मिडियालाई भन्नुपर्छ। त्यही अब हाम्रो आर्थिक अवस्था अनुसारले हामी जानुपर्छ भनेर भन्नुहुन्छ।
त्यो भन्नुहुन्छ है।
हजुर,
एकदमै ठिक छ। अब तपाईँहरूको यो डक्टरले चाहिँ त्यही हो, पैसा के कति लाग्छ तपाईँसँग कुरा यस्तो भन्नुभएको छ कि छैन?
त्यस्तो पैसा लाग्छ ओर्छ भन्ने भन्दा पनि अब महिना दिनमा 15 दिनमा दबाई अब उहाँले दिएर पठाउनुहुन्छ डक्टरले, त्यो सिधेपछि चाहिँ ल्याउनु फेरि लिएर आउनु भन्नुहुन्छ। त्यसको लागि चाहिँ अब हामीले 30,000देखि लगभग उकालो नै पैसा जहिले पनि लिएर आउनुपर्छ हप्ता दिनमा, अब हप्ता दिनमा महिना दिन होइन, जति बेला भेट्छ त्यति बेला।
हजुर,
अब जब यो किडनीले काम गर्ने छोडेर अब फेर्नै पर्ने अवस्था भयो भने चाहिँ त्यहाँदेखि सल्लाह गर्नुपर्छ भनेर भन्नुभएको छ डक्टरले पनि।
डक्टरले त्यसो भन्नुहुन्छ है।
हजुर,
अब अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजनाले चाहिँ हाम्रो दर्शकहरूलाई सहयोग गरिदिनुहोस्, विदेशमा को को हुनुहुन्छ, स्वदेशमा को को हुनुहुन्छ, कोही सहयोगी संस्थाहरू हुनुहुन्छ होइन, तपाईँहरूले भनिदिनु पऱ्यो है त।
अब हामी चाहिँ के भन्न चाहन्छौँ भने अब हाम्रो आर्थिक अवस्था अनुसार चाहिँ सबैले हामीलाई सहयोग गरिदिनु होला। मेरो भाइ सानै छ, किनभनेदेखि अब धेरै पहिला सबभन्दा ठुलो यो रोग पत्ता लाग्ने बित्तिकै हामीले भाइलाई सुनाएनौँ पनि, किनभनेदेखि अब मानसिक अब तनाव पर्न सक्छ एकै सानो उमेरमा भनेर सुनाएन पनि। त्यही भएर अब हामी चाहिँ सबैसँग सहयोगको अपेक्षा पनि राख्छौँ। सबैले हामीलाई तपाईँहरूले सानो सहयोगले गर्दाखेरि यसको भोलिको दिन अब देख्नु पाओस् भन्ने मेरो पनि ठुलो धारणा हो। अब सानैदेखि यसलाई अब कलाकार बन्ने चाहिँ यसको ठुलो सपना हो।
सानैबाट अब बिरामीले गर्दाखेरि अलिकति सकेन पनि गर्नुलाई, मैले नै अब हल्का प्र्याक्टिस गराउँछु यसलाई सधैँ। अब यसको सपना पनि साकार पार्नुको लागि नै तपाईँहरूकै हातमै छ, त्यही भएर म चाहिँ तपाईँहरूलाई नै धेरै सहयोगको अपेक्षा राख्दछु।
हुन्छ, दुवैजनालाई हामीले बाँकी अन्य अन्य भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ है त।
हुन्छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।